लु लु लु। ओइ! यस्तो त छ। म त लाज लागेर ननुहाएर चुप लागेर बसेको, अनि गएपछि मात्र नुहाएको क्या। प्याक्सको गाउँमा। पोच। ट्याक्क बाइकमा देखेर ट्याक ट्याक गर्दा छ पानी? पानी छ नि?
मलाई
मेरो पैसा त्यहाँ छैन। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome to Jharna Chamling YouTube channel. अनि साथीहरू, आज त फादर्स डे है। अनि त्यही हो, म चाहिँ अहिले बिहानै उठेर नुहाएँ ओरेँ होइन। अनि म चाहिँ अहिले लोकल कुखुरा बनाउन गइरहेको छु। अनि त्यही हो, बाजे बोजूलाई बोलाउनु भएको छ। अब मेरो बुवा त बाहिर हुनुहुन्छ विदेशमा, अनि अब बाजे बोजू त हुनुहुन्छ नि त। अनि आमाले बाजे बोजूलाई खाना खानु बोलाउनु भएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ लोकल कुखुरा कत्रो छ। अब कस्तो धुवाएको साथीहरू, यो चाहिँ लोकल कुखुरा हो होइन, 2 केजी बढी हो है लोकल कुखुरा चाहिँ। अनि त्यही हो, अब म पोल्छु ओर्छु। धुवा आयो। साथीहरू, मासु चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अब मेरो हातलाई यस्तो बल परिरहेको छ नि यो उचाल्नु। हेलो बाजे।
काजु दामी लागेर।
हेलो बोजू, काजु मन पर्यो बाजे?
एकदम मिठो रहेछ काजु।
सेवारो।
सेवा।
अस्ति तपाईँले लिम्बू भाषामा के भन्नुभयो भन्नु त? यहाँ कमेन्ट आइरहेको थियो, तपाईँले फटा बोल्नुभयो हो? कमेन्ट आइरहेको थियो मेरोमा। लु खाम खाम हामी पनि। ओके। यो चाहिँ लोकलको तिते हालेको झोल। गुरुङ। साथीहरू, मिठो मिठो। कान्छी आउनु, यता आउनु। खै चुहानाहरू, यहाँ आउनु न फुपूबाकोमा। हाममा गर्नु समातेर। मेरो कान्छी। दादा आइपुग्नुभयो, दादालाई पनि खाना दिइहाल्नु पऱ्यो। ल उठेँ साथीहरू, म चाहिँ अलिक गुलियो खान अलिक सक्दिनँ हौ। साथीहरू, यो दोकान घर भयो भने चाहिँ नि कोही कोही बेला त झर्कै लाग्दो हुन्छ क्या। अहिले म चाहिँ प्याकुसँग केराबारी जाउँ भनेर है, फुपूको स्कुटीमा हल्का घुमिदिउँ भनेर, फेरि क्यामेरा कति फोहोर छ हौ, यसो घुमिदिउँ भनेर सोचेको है। ब्रोइलर कुखुराको अर्डर आयो हुन्छ त अब। दाउरा पनि यस्तो भइसकेको छ। ल। सकिन लागिसक्यो दाउरा। अब आगो फुकेर पानी बसाएर कुखुरा बनाएर मात्रै हिँड्नु पाउँछु। अहिले बज्यो दिउँसोको 1:40। गर्दै गर्नु है काकी। छोरी भएपछि जन्मेपछि यही हो अरे, हो रहेछ हौ। छोरी हुँदा यस्तो, छोरी हुँदा त केही पनि होइन, बुहारी भएपछि मात्रै साह्रो। छोरी त यत्तिको ठिक छ। बुढाको घरमा पनि त्यही काम गर्नुपर्ने, माइत घरमा पनि त्यही काम गर्नुपर्ने भन्दै हुन्छ काकीले चाहिँ यो दाउराको खोर उतापट्टि। छोरा भएर जन्मिनु पर्थ्यो त काकी। अब छोरा भएर जन्मिएन साथीहरू। ल लगे ल बोकेर। साथीहरू, अनि तपाईँलाई झरनाले कोठी फालेको थियो, कस्तो भयो भनेर जान्न मन छ भने चाहिँ हेर्नु होला, यस्तो भएको छ। अब चाहिँ यो मात्रै उकिनु बाँकी छ है। यो घाउको पाप्रा जस्तो हुँदो रहेछ अनि उकिँदै जाँदो रहेछ बिस्तारै। र यहाँको चाहिँ गइसकेको छ, यतिको भएको छ। अर्को यहाँको यताको हेर्न सक्नुहुन्छ, यत्तिको गइसकेको छ, जाने रहेछ है। नो वरी, चिन्ता लिनु पर्दैन। फेस बिग्रिन्छ टाइपको पनि कुरा आएको थियो कि, तर फेस सेस नबिग्रिने रहेछ। काँक्रा टोकेर। साथीहरू, यो ब्रोइलर कुखुरा बनाएरै मेरो दिन बित्ला जस्तो भइरहेछ, अचेल टेन्सन लाग्नु थालेको छ हौ, के भन्नु म तपाईँहरूलाई।
सबै आफ्नो पीडाहरू सुनाउनु थाल्नु भएन होला। ओफ। एक्सर्साइज छ हौ, भन्न बरु भन्दै हुनुहुन्छ। एक्सर्साइज छ, सबै छ साथीहरू। यो बनाएर चाहिँ अब जानु लागेको है हामी यसो हल्का घुम्न फुपूको स्कुटीमा। इस, यस्तै त हो नि, कुखुरा बनायो, यतिखेर अर्डर आउँछ टाइम न बेकालको टाइममा। त्यो पनि हो, अब चित्त बुझायो साथीहरू, के गर्नु, रिसाउनु पनि भएन, रिस त उठ्छ बेला बेला तर। ल साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ केराबारी माथि पुल। अनि मेरो चाहिँ लुक हेर्न सक्नुहुन्छ, मैले चाहिँ मेकअप गरेको छु हल्का। अनि फुपूको कुर्ता लाएर हिँडिरहेको छु। 2000 दे अनि लैजा भन्दै हुन्थ्यो मलाई फुपूले, 2000मा किन्नु भएको अरे। अनि त्यही हो, स्कुटी चाहिँ रेडी छ। प्याको चाहिँ ऊ गन्थन गर्दैछ घरमा। प्याकोलाई चाहिँ छिटो आइज छिटो आइज, मलाई चाहिँ झर्ना स्कुटी लगाएर भने त्यहाँ बना नि भन्दै हुन्छ फुपूले। आयो ल जाउँ जाउँ। साथीहरू लु लाग्यो ल, हेर्नु न यहाँ हेलमेट लगाएर छु मैले चाहिँ, यो कपालले दिएन नि, मैले चाहिँ कपाल यसरी चेपिरहेको छु। यो हल्का लगाएपछि त झन् कोठी त हराउने पो रहेछ हौ। त्यही एउटा कोठी मात्रै बाँकी छ मेरो चाहिँ। यहाँ कुदाउने चाहिँ हुनुहुन्छ प्याकु ताप्पा। साथीहरू, प्याकुले घुमाउँदैछ। हाम्रो चाहिँ एकैछिनमा अब प्लान चाहिँ चेन्ज भयो होइन। हामी चाहिँ अहिले जाँदैछौँ केराबारी जाँदै थियौँ, ल केराबारी जाँदै थियौँ होइन साथीहरू, तर अहिले चाहिँ हामी जाँदैछौँ उता चोक्टी होइन, कालोपानीदेखि उता चोक्टी धरान जाने बाटोमा। त्यहाँनिर चाहिँ बाटो छ क्या एउटा, राम्रो छ क्या, फोटो टिकटक लागि राम्रो देख्छ होइन। त घुमाउनु त अनि परै पुग्यो त हौ। त्यही साथीहरू, त्यही भएर प्लान चाहिँ हाम्रो उता पनि कति केराबारी जानु, कति केराबारी जानु, तपाईँहरूले पनि कति केराबारी गएको हेर्नुहुन्छ होइन। आज हेर्नु न हौ, फाल्टै गाउँ गएको भनेर हामी चाहिँ जानु लागेको है। अनि हामी चाहिँ आइपुगेको छौँ प्याकु र म पढेको पुरानो स्कुल मिडिलल्यान्ड एकाडेमी डाँगीको। You can C, यहाँनिर छ स्कुल। मैले पहिले पनि भ्लग बनाएको छु, हेर्नुभएको छैन भने हेर्नु होला। यो चाहिँ घाँसपातले छेक्यो कि, बिल्डिङ चाहिँ उतापट्टि छ है। साथीहरू, सिधै सिधै गयो भने चाहिँ धरान पुग्छ कि, तर हामी चाहिँ यता तलतिर होला। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यही बाटो हो। काँस फुल्ने बेला हल्का भएको छैन, नत्र यो बाटोभरि काँस फुलेर। अलिक तलतिर जाने कि यतै राम्रो छ हेरेर राम्रो। त्यहाँ खिचौँ न। ल साथीहरू, आएर ड्याङ्का ड्याङ फोटो पनि खिच्न थालिसक्यो होइन। अहिले चाहिँ म प्याकको खिच्दिनँ लागेको नि, कस्तो घाम छ नि त, अनि पोलो, अनि त्यही भएर हल्का म चाहिँ पोच। आम्मामा, घाम हेर्न सक्नुहुन्छ तपाईँहरूले। अरू हेर्न सक्नुहुन्छ। पोज दे एउटा।
एकचोटि हेर्छु मेरो
कपाल यस्तो नगर, कस्तो देखियो। हामीले चाहिँ हेर्न सक्नुहुन्छ स्कुटी यहाँ रोकाएर। पहिले म, स्नेहा अनि प्याकु आएको थियौँ होइन, यो काँस फुल्ने बेला पानीमा भिज्दै भिज्दै आएको थियौँ तिनजना कुर्ता लाएर। अनि यहाँ मैले फोटो खिचेको थिएँ भाइ, 1 लाख कटेको थियो हौ त्यो मेरो फोटोमा भ्युज। डेन्जर। पोज हेर्नु है साथीहरू टुकीको। बेलौरीवाला गरिस यार, तर यत्तिकै उतो नगरी बस्न बरु।
त्यही छप्री खिचेको त, छप्री त खिचेको।
टुकुनी, तेरो बोयफ्रेन्ड छ कि छैन?
उसको केही कन्टेन्ट भन्ने भएन।
होइन हौ, कटे होइन, म के भन्नु भन्नुभयो एकैचोटि क्यामेरामा टुकी बोयफ्रेन्ड छ कि छैन भन्ने, छ कि छैन बहिनी? अघि बाइकमा जान्छु साथीहरू, प्याकुको एक्स यही बाटो बाइकमा गयो। मेरो भिडियो गर्दिनँ भन्दै थियो कि भाइले हेर्छ होला फेरि। भाइको गाउँ चाहिँ ऊ त्यो गाउँतिर हो क्या, फेरि आर्मी क्याम्पतिर। यहीँ बसेर यसले भिडियो गर्दै थियो साथीहरू। अनि म चाहिँ यो बाटो यस्तो यस्तो आउँदै थिएँ नि, ट्याक्क बाइकमा देखेर ट्याट ट्याट गर्दा रहेछ दुईजना। त्यो भाइले पनि ट्याट भन्दै यो ट्याट। अन्त हाँसेर। ल साथीहरू, अब चाहिँ हामी जानु लागेको होइन। के छ, बरफ हो? कुल्फी हो। ला हौ, म त बरफ भनेर रोकाएको थिएँ खै। एउटा मात्रै दिनु ल त्यसो भए। कस्तो छ हौ? ए, म त बरफै खान्छु। टुकी बरफ कि? कसरी गोटा?
20 भएन, 10 रुपियाँ हो।
एउटा मात्रै दिनु त्यसो भए। टुकी कुल्फी हाले, लु खा कुल्फी। दे त टुकी पैसा।
मलाई अनि।
मेरो पैसा त्यहाँ छैन, मारिदिन्छु नि।
5 रुपियाँ। यो नि खाँदै गर्नु न।
जिस दिन तुमको देखूँ ना।
यो गुलियो छ, यो मिठो हुन्छ।
म त बरफै मनपर्छ कुल्फी भन्दा।
उयो हेर्नु न, केटाहरू कराउँदैछ। केराबारी भन्ने ठाउँमा बल्ल बल्ल आएको होला।
ला हौ, फुपूको कुर्ता धोइदिनु पर्ने भइहाल्यो नि। हैट, टुकी पैसा पर्खी त। कुल्फीलाई चाहिँ 30 भनेपछि 450 फिर्ता। ओ टुकी खाइसक्न लानु घुमाउनु पर्छ हौ। यस्तो बोकिरहेको छु साथीहरू, गाह्रो छ। हामी चाहिँ अहिले आइपुग्यौँ। ओ my God. साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ कालोपानी भन्ने ठाउँमा होइन। पछाडि हेर्न सक्नुहुन्छ। अनि त्यही हो, पछाडि हेर्न सक्नुहुन्छ अरे, तपाईँहरूले त चिन्नु पनि हुन्न साथीहरू। यो चाहिँ कालोपानी भन्ने ठाउँ हो। अनि हामी चाहिँ यहाँ चटपटे खान लागेको, चटपटे अर्डर दिएको छौँ। अनि यो चाहिँ हो हाम्रो केराबारीको आर्मी क्याम्प साथीहरू। यो बाटो पनि धरान जान्छ। पहिले मेन बाटो यो थियो, तर पछि चाहिँ माथि ठुलो बाटो आयो क्या, त्यहाँदेखि चाहिँ यो बाटो मान्छे त्यति हिँड्दैन। म क्या त्यो भोट दिन्छ नि साथीहरू, 5 वर्षमा एकचोटि भोट हुने, म यहीँनिर आएको थिएँ क्या, यहीँ भित्र भोटिङ सिस्टम भएको थियो। अनि यहीँनिर लाइन बसेर हामीले भोट दिएको थियौँ। अब 5 वर्ष कहिले पुग्छ, यो 82 सालमा पुग्छ होला साथीहरू सायद। अनि त्यतिखेर हामीले भोट दिएको थियौँ अनि मासु पुलाउ खाएर गएको थियौँ। मासु चिउरा या मासु पुलाउ समथिङ थियो हौ। चटपटे आइसक्यो टुकी। पानीपुरी पनि आइसक्यो साथीहरू, खान। मिठो साथीहरू, चटपटे पनि अकाएको रहेछ पनि। आहा। मिठो रहेछ पानीपुरी चाहिँ। हट, पिरो चाहिँ डेन्जर। अन्त भरे भात खाइँदैन। केटाकेटी जस्तो फुर्ती खाँदैछु। पिरो। पिरो, पिरो, पिरो टु मच। नछोड्ने हो अलिकति पनि। प्याकुको एक्सको गाउँमा। ला, दाँतमा अड्क्यो क्या हो।
मेरो लाबुबुको।
लाबुबु हो यो? मैले हेरेको छुइनँ।
अनि के हो त?
ओ, घोस्टवाला रहेछ तर नट।
ए होइन, लाबुबु नट।
अनि त लाबुबु त हाउ भन्छु नि। प्याकुको अर्को एक्स देखियो। साथी मात्रै हो यो। लभ पर्नु आँटेको चाहिँ थियो त्यो भाइसँग, अघि नै बाइकमा गएकोसँग चाहिँ लभ परेको थियो। अनि अहिले चाहिँ हामी आएको यहाँनिर कुवा होइन साथीहरू, सानोमा क्या हाम्रोतिर कस्तो पानीको दुःख हुन्थ्यो साथी, यस्तो दुःख हुन्थ्यो नि। हामी यहाँ कालो पानी भन्ने ठाउँमा, चम्पाखोली भन्ने ठाउँमा पानी लिएर आउँथ्यौँ क्या कुवामा।
यो भित्र
अँ यहीँ जस्तो लाग्छ हिँड त। यता चाहिँ आर्मी क्याम्प हो। यस्तो भएछ साथीहरू, सानोमा आउँथेँ। यताखेर पनि हाम्रो स्कुलमा पढ्थ्यो नि त साथीहरू। अनि एकचोटि त क्या
यो हो।
के अड्क्यो एकचोटि त क्या साथीहरू।
यहाँ चाहिँ कहाँ छ अनि?
ल यहाँ त सुकेछ।
ए उयो भित्र।
अँ पहिले यताबाट पानी आउँथ्यो क्या,
अनि यहाँबाट दिदीहरूले कहाँबाट लानुभयो?
यहीँबाट उगाएर लानु होला। छ पानी?
अँ अँ
पानी छ नि देखि साथीहरू। हामी नुहाउन आएको थियौँ क्या है शनिबार शनिबार लुगा धुन। हाम्रो पानी नै हुँदैन थियो क्या, रक्सी त खाडीको पानीले पार्नु पर्थ्यो। अनि आउँथ्यौँ है ठुलो मान्छेसँग। एकचोटि त नुहाउनु आएको, हाम्रो क्लासको एकजना आइपुगेछ।
अनि यहाँभित्र सर्फा हुँदैन?
हुँदैन सर्फा साथीहरू होइन, स्कुल आइपुगेछ। म त लाज लागेर ननुहाएर चाहिँ लागेर बसेको, अनि गएपछि मात्र नुहाएको क्या, त्यस्तो लाज लागेको। 3 क्लास 4 क्लास समथिङमा पढ्थ्यो होला क्या, हाम्रो क्लासको केटा आएको थियो क्या सानो। अनि के को लाज, यस्तो लाज लागेको होइन, ननै चुप लगाएर बसेको, अनि गएपछि नुहाएको क्या। यो भित्र पानी छ है साथीहरू, पानी नै दिएको रहेछ। केले उगाएर लगायो नि उनीहरूले?
ए सफा छ पानी त।
अँ पानी त सफा छ। यो जरुवा हो नि त।
उता परबाट चाहिँ आउँदैछ।
अँ परबाट नै आउँदैछ, जरुवा हो क्या।
कस्तो घिन लाग्दो यार, तर त्यसो भन्नु हुँदैन
त्यसो भने भित्र त सफा छ नि त
भने चाहिँ। तर मलाई यस्तोबाट कति झिक्नै डर लाग्छ।
नि। होइन हाम्रो बानी नभएर क्या, उनीहरू बानी भएको, उनीहरू त यस्तो भित्र हात हाल्दै बटुकाले झिक्दै थाप्छ के, तर हामीलाई चाहिँ अब डर हुन्छ। यस्तो छ।
यो कुवा निस्केको अनि मान्छेले प्लास्टर गरेको।
अँ कुवा निक्लेको, अनि मान्छेहरूले अब फोहोरहरू हुन्छ नि त, अनि प्लास्टर गरेर यसरी छेकेको क्या, अनि पानी निकाल्छ। आर्मीहरू पर आर्मीको ड्रेस देखाइदिनु हो नि त फेरि। ओए किन भिडियो गरेको भन्नु भने त आडालेका। पर आर्मीहरू हिँड्दैछ, देख्नुभयो? यो चाहिँ आर्मी क्याम्प हो। ल हामी चाहिँ गयौँ साथीहरू, कति वर्ष पछि आएको साथीहरू, म धेरै वर्ष भयो यहाँ नआएको। मेबी म त 12-13 वर्ष कति वर्ष भयो नआएको। यो चाहिँ आर्मी क्याम्पको गेट। को गएछ हौ, को गएछ हौ? हेर्नु मन लाग्यो क्या हो, हेर्नु मन लागेको जस्तो छ। सबैजना चौरीमा होला नि फेरि प्याको भेला भइरहेको। ओ my God खुसी।
तर मैले सोचेकै थिइनँ।
ओ my God के देख्छु भनेर
मलाई रियलकै गुवा खाएको।
गुवाको कसम
अँ हो।
छ्या, तर अघि गुवा आयो भन्दै थिइस्। धेरै पछि यो गाउँ आएर यहाँ कुवामा आएर पनि जाँदैछु घर। अब कस्तो सानोमा कति साह्रो दुःख साथीहरू, एउटा कहानी सुनाऊँ। त्यतिखेर है म दादा स्टार्ट गर्दा, म दादा मेरो ठुलो दादा होइन, अनि दिदी छ नि काली, अस्ति म गएको थिएँ नि झापा है, दिदीले चाहिँ बिहे गरिसक्यो है। अनि हामी तिनजना लुगा धुन आएको शनिबारको दिन होइन, लुगा धुन आएको भेले साइकलमा। अनि त्यतिखेर चाहिँ बिस्तारै कुदा यसले त उडाउला जस्तो गरौँ त। अनि भेले साइकलमा आएको क्या साथीहरू। अनि बाटो चाहिँ यस्तो पिच थिएन क्या त्यतिखेर, ढुङ्गै ढुङ्गा थियो है। यस्तो ओह्रालोमा आएको, म त त्यो साइकलको सिटदेखि भ्यात्तै भुइँमा खसेको र म त यस्तो दुखेको थियो नि, फेरि चढिकन गएको क्या। ला भाइ, ला भाइले हेर्दैछ पछाडि, मजाले हेर्दो रहेछ भाइले त। साथीहरू म लडेको भने नि यो उकालो देख्नु भएको छ नि, यो उकालोदेखि तल आउँदा गुटुङ टुटुङ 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 साइकलमा ढुङ्गा गाडीमा म भ्यात्तै यहाँ भुइँमा खसेको। फेरि चाहिँ पलाएर चढेर गएँ, के गर्नु अब, चढ्नै पर्यो। अस्ति नै हामी फुटबल हेर्नु आएको यो चौरी हो साथीहरू। अनि मिनी मेला यहाँनिर लागेको थियो साथीहरू। खोलाको बाटो आयो कि त्यही भएर हल्का अब प्याकुले मलाई दिँदैछ। अनि यो बाटो गएर यो पारी खोला कटेर गयो भने पनि हाम्रो गाउँ आउँछ सर्टकट। ल त
सर्टकट वे।
ए चढ्ने कि नचढ, नचढ, खोला रहेछ बगिरहेको। ओ हेलमेट त निकाल्न, हेलमेट त जान्छ त अहिले। ऊ खस्छ।
चेपेको छ हौ।
ए हो।
सल त चेप्नु पऱ्यो।
ब्रान्ड।
Brand, what brand?
Brand.
सल त चेप्नु। आमा, कस्तो चटपटे पिरो त्यो गिलो खै चटपटेमा। त्यही पनि हामी चाहिँ त्यस्तो कम्प्लेन गर्नेमा चाहिँ पर्दैनौँ। सो हामी चुप लाएर ज्ञानी बच्चा भएर खायौँ आयौँ है। अरू जस्तो भए त के के भन्थ्यो होला, तर त्यस्तो भन्नु हुँदैन। म त मन पर्दैन हौ भनेको पनि। मान्छेहरू हेर्छु क्याफेतिर पनि गएर अलिकति मिस्टेक भयो भने कम्ता कराउँदैन क्या स्टाफहरूलाई बोलाएर। ओए क्या हो,
ल बिस्तारी, सिधै सिधै होइन, कता हो बाटो फेरि? ए बाटो यहाँ फोनमा त्यस्तो देख्दैन क्या, हेर्नु त फोनमा कस्तो सजिलो जस्तो देखिरहेको छ।
कस्तो ओह्रालो छ है। नयाँ स्कुटी माथि तलदेखि यता माथि देखा न जा।
ओए स्कुटी लड्यो भने त मम्मीले मार्नुहुन्छ है मलाई। ए बाटो यस्तो छ, खटाङ टाङ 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 टाङ।
होला क्या, कस्तो घोप्टिन्छ भने फुपूको स्कुटी भनेको कस्तो डर लागिरहेको छ नि। आम्मो, डराउँछु यहाँ त, मार्छ फुपूले। आइज।
बाटो यस्तो छ यार, बिस्तारी यार। Wait wait.
मेरो गड्क्यो भन्दा पनि छोडे। साह्रै भएछ यार। म मेरो कपी लैजा, कपी लैजा, कपी लैजा, कपी लैजा। अर्कोपट्टि।
ल साथीहरू, हामी चाहिँ यहाँ आएर फसिसक्यौँ। पछाडि हुनुहुन्छ झर्ना चामलिङ राई। आया ऊ टुकुनी भन्दैछ। ल ल ल, ओइ यस्तो त झर राइडर।
चम्पाखोली भन्ने ठाउँ आयौँ। ल ताली बजाउँदैछ पर भाइहरू, हेर्न सक्नुहुन्छ। अघि हामी जाँदा यो बाटो गएर एक फन्को गरेर यता आइपुग्यौँ। साथीहरू हामी त फेरि कम्ता आज कस्तो डुलेको है टुकी हामी। अघि जहाँबाट फर्केको थियो नि पहिला, हाम्रो प्लान चेन्ज भयो अनि हामी उता गएको भन्यौँ नि, फेरि त्यहीँ आएर अझ ओह्रालो जाँदैछौँ। डेरी गएको क्या, अहिले चाहिँ आमाले दुध ल्याइदियो भन्नुभएको थियो कि 1 लिटर मार्नुहुन्छ लगेर भने। सो हामी चाहिँ डेरी जाँदैछौँ अहिले। यता केराबारी जाने बाटो। अनि आज आकाश कस्तो राम्रो हेर्नु त साथीहरू। होइन हामीले आज हेरेको रहेछ कि साथीहरू, यो यत्रो मान्छेले कहाँ स्कुटी कुदाएको भनेर हेरेको होला क्या, त्यही भएर मान्छेले हेर्दैछ। हाम्रो डागी फेरि यस्तो राम्रो छ साथीहरू, ग्रिनेरीमा ग्रिनेरी होइन। ए oh my god, what a scene.
वाला मान्छे पनि हाम्रो भिडियो किन गर्दैछ भन्दै होला। सरी ल, हामीले हल्का सिन देखाउँदा तपाईँ आइपुग्नु भयो बिचमा। म बिस्तारै कुदाउने, यत्रो छ मान्छे त कत्रो स्पिड कुदाएको हौ।
कहाँ स्पिड कुदायो, झन् ब्रेक लाउँदै गर्दैछु।
अरू हुँदा जान्दिनँ म हुँदा चाहिँ बिस्तारै कुदाउँछु बहिनी। ओइ डेडी डेडी आयो।
थाहा छ त।
कि बिर्स्यौ कि केटा हेर्ने हुन्छ तिर ध्यान फेरि तिम्रो।
त्यो केटा हो, मुसर होइन।
अब मुसर केटा होइन, हेप्छेस्। रेसिजम के भन्छ नि, त्यही गर्यो यसले। हेर न खुट्टा।
आमामा, अति अघि
वाउ।
भिज्यो।
अहिले कस्तो म क्या आफू आफूलाई फ्रन्ट क्यामेरामा क्याप्चर गर्न हल्का गोल्डेन सन अहिले फेरि गयो। Look at this धानबारी कति राम्रो। Wow.
So elegant.
So elegant, so के के भयो?
Just looking like a wow.
हेर्नुहोस् हाम्रो डागीको ड्रागन फ्रुट खेती।
घामले त माऱ्यो त।
घाम त डेन्जर लाग्यो त हौ बहिनी। सानो मान्छेले कुदाएको।
मलाई त्यति साह्रो सानो देखेको छ होला।
यत्रो बजेर कुदाएको थियो त। साथीहरू, हामीले त होइन, मैले भनौँ न एउटा पुलाउको चामल अनि किसमिस अनि एक डिब्बा दही लगेको छु है। यहाँ दोकानदेखि लिएर गएको है। 500मा पैसा रह्यो यति। पैसा भनेको के हो साथीहरू, हिँड्ने बित्तिकै सकिन्छ। यो ओइ ओ भाइ कराउनु पनि के गराउनु। साथीहरू अब घर आयो, फुपूको एउटा डाइलग सुन्नु बाँकी होला। ए होइन, डाइलग नहान्ने रहेछ फुपूले। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ होइन। आजको दिन यस्तै हुँदैछ। ऊ दुईजना हेर न फेरि यहाँ खेल्दैछ। माङमा औ कान्छी खेलेको खै यता हेर्नु। आमालाई ल्याइदिएको आज कि होइन दही।